प्रिय दर्शकवृन्द नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। समाचार विस्तारमा जानभन्दा अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि।
केटिभी समाचारका सहप्रायोजक फ्रेडोरा।
पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन।
Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong. Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, आरसिमेन्ट रोड, कालिम्पोङ अनि अद्वैत Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers. विश्वकवि रविन्द्रनाथ ठाकुरको कालेबुङमा पुण्यतिथि पालन। बुधबार बेलुकी लाभामा रुख ढलेर एकजनाको मृत्यु, दुईजना गम्भीर घाइते। लोकसभामा श्रमिक न्यूनतम मजदुर दर बिल भयो पास। गोरामुमो पूर्व सैनिक संगठनले जनायो स्वागत। सामाजिक संस्था हु केयर्सले सहरका असहायहरूलाई नुहाई धुवाई गरी प्रदान गर्यो नयाँ लुगाफाटा। इल्टाद्वारा तेन्दुङ लो आसुङ पर्व गरियो पालन। मणि ट्रस्टले अपरिचित मृतदेहको आज गर्यो दाह संस्कार। अनि जोरबङ्लोमा पालन गरियो कन्याश्री दिवस।
जिल्ला सूचना एवं सांस्कृतिक विभाग कालेबुङको आयोजनामा विश्वकवि रविन्द्रनाथ ठाकुरको पुण्यतिथि पालन गर्दै यहाँको ट्रेजरी हलमा श्रद्धाञ्जली अर्पण कार्यक्रम सम्पन्न गरिएको छ।
राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको विशेष निर्देशमा विभागले उक्त कार्यक्रमको पालन गर्दै कवि रविन्द्रनाथ ठाकुरप्रति श्रद्धाञ्जली अर्पण गरेको हो। कार्यक्रममा जिल्लापाल डाक्टर विश्वनाथ मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै अतिरिक्त जिल्लापालद्वय हरिशङ्कर पनिकर, अब्दुल रकिब शेख, महकुमा अधिकारी अभिजित शिवाले, सिएमओएच निरुपम विश्वास, जिल्ला योजना अधिकारी प्रितम लिम्बू लगायत विभिन्न विकास बोर्डका पदाधिकारीहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा कवि रविन्द्रनाथ ठाकुरको तस्बिर अघि दीप प्रज्वलन गरी फुलमाला लगाएर उनीप्रति श्रद्धाञ्जली अर्पण गरिएको थियो। कार्यक्रममा नाटक, कविता वाचन, कविको जीवनीमाथि वक्तव्य, रविन्द्र सङ्गीत गायन आदि आदि प्रस्तुत गरिएको थियो।
ঠিকঠাক না জানলে পথ্য দেব কি করে?
জানতে শুধু তুমিই পারো, তোমাকেও দেখাচ্ছি মজা।
তুমি এক কাজ করো, মীরাকে বলো সকালে দাদুকে ডাক।
कार्यक्रमबारे जिल्ला सूचना एवं सांस्कृतिक अधिकारी दीपक केरकेटाले विस्तृत जानकारी गराएका छन्।
माननीय मुख्यमन्त्री पश्चिम बङ्गाल सरकार ममता ब्यानर्जीको अनुप्रेरणामा हामीहरू आज 22 श्रावणको दिन 8 अगस्त 2019मा विश्वकवि रविन्द्रनाथ टेगोरको मृत्युवार्षिकी हामीले पालन गर्नुभयो। यो प्रोग्राम हामीहरूको जिल्ला सूचना और संस्कृति विभाग एवं जिल्ला प्रशासनको যৌथ उद्योगमा हामीहरू ट्रेजरी कन्फरेन्स हलमा गर्नुभएको थियो। आवृत्ति गरेर महान कवि रविन्द्रनाथ टेगोरले हामीहरू श्रद्धा ज्ञापन गर्नुभयो।
बुधबार बेलुकी कालेबुङ जिल्ला अन्तर्गत लाभा स्थित 9 माइलमा एउटा गाडीमाथि रुख ढल्दा एकजना यात्रीको मृत्यु अनि एकजना गम्भीर घाइते बनेको घटना अघि आएको छ। कालेबुङदेखि लाभातर्फ गइरहेको एउटा यात्रीवाहक वाहन बोलेरोमाथि अचानक एउटा रुख ढल्दा उक्त घटना भएको हो। बुधबार बेलुकी लगभग 4 बजी लाभा स्थित 9 माइलमा उक्त घटना भएको हो। कुदिरहेको उक्त वाहनमाथि अचानक एउटा ठुलो रुख ढलेर सोझै गाडीमाथि झर्दा गाडीमा सवार यात्रीहरूमध्ये 3 जना व्यक्ति घाइते बनेका थिए, जसमध्ये रिसाप निवासी सुमन गुरुङको मृत्यु भएको हो। अर्का घाइते व्यक्ति हेम छेत्री गम्भीर घाइते बनेका छन्। घटना अवधि वाहनको सबैभन्दा पछिल्लो सिटमा सुमन गुरुङ अनि हेमन छेत्री बसेका थिए। उनीहरू बसेको सिटको ठिक माथि नै रुख ढलेर सुमनलाई टाउकोमा अनि हेम छेत्रीलाई घाँटीमा चोट लागेको थियो। वाहनमा अन्य सवार यात्रीहरूले तत्काल अर्को वाहनमा घाइतेहरूलाई कालेबुङ अस्पताल ल्याइएको थियो। तर बीचमै बाटो बन्द हुँदा घाइतेहरूको अवस्था अझ गम्भीर भएर गएको हो। यसरी समयभित्र घाइतेहरूलाई अस्पताल ल्याइ नपुर्याउँदा अस्पतालमा डाक्टरले सुमन गुरुङलाई मृत घोषित गरिएको हो। अर्का घाइते हेम छेत्रीको पनि अवस्था गम्भीर रहेको कारण उनलाई सिलगढी रेफर गरिएको छ।
अनि अर्का घाइते सुमन लेप्चालाई पनि सामान्य चोट लागेको कारण जिल्ला अस्पतालमै उनलाई भर्ना गरिएको छ।
कहाँ लाग्यो, कहाँ चोट लागेको छ तिमीलाई अहिले?
चोट चाहिँ अब टाउकोमा लागेको जस्तो मलाई लागेको थियो। त्यहाँदेखि चाहिँ यस्तो मुन्टो चाहिँ सर्कियो जस्तो लाग्यो मलाई। अलगढा चाहिँ क्रस गरेको थिएँ, 9 माइल थिएन होला। त्यहाँनिर चाहिँ अब अचानक गाडी कुद्दा कुद्दा चाहिँ त्यस्तो भएको।
ओके, कतिजना जस्तो थियो गाडीमा?
गाडीमा ड्राइभरसँग 10 जना।
10 जना है।
यसरी दुर्घटनामा परेर प्राण गुमाउने सुमन गुरुङको शव पोस्टमार्टम गरी आज परिवार पक्षलाई सुम्पिएको छ। यता मृतक गुरुङका सालो विमल छेत्रीले घटना अवधि आफू पनि सोही गाडीमै सवार रहेको तर आफूहरू भने भाग्यले बाँचेको जानकारी दिएका छन्।
है।
म चाहिँ फ्रन्ट सिटमा थिएँ है। जस्तै अब मेरो भेना हुनुहुन्छ, अन्त मेरो भेना चाहिँ लास्ट सिटमा हुनुहुन्थ्यो, ब्याक सिटमा हुनुहुन्थ्यो। सबसेभन्दा बेसी चाहिँ अब ब्याक सिटकोलाई नै अब बेसी उयो भएको छ।
लोकसभामा श्रमिकहरूको न्यूनतम रोजदर बिल पास भएपछि आज त्यसको समर्थन गर्दै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा भूतपूर्व सैनिक सङ्गठनले केन्द्र सरकार अनि सांसद राजु विष्टप्रति आभार व्यक्त गरेको छ।
गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक सङ्गठन उनीहरूको यस सफलतामा उनीहरूलाई धेरै धेरै बधाई अनि शुभकामना टक्र्याउन चाहन्छु। कति राजनीतिक पार्टीका नेताहरूले आफ्नो स्वार्थपूर्तिको निम्ति त्यस मुद्दालाई राजनीतिकरण गरेर उनीहरूलाई जन्जालको चपेटमा राखिरहेको थियो। तर अन्तमा गएर यसपालि जो 2019 को चुनावमा भर्खरै जितेर गएका हाम्रै गोर्खे भाइ भनौँ, हाम्रो गोर्खे एमपी राजु विष्टले बार बार यो समस्या अनि यो मुद्दा पार्लियामेन्टमा उठाइरहेको सर्वविदितै छ, सबैले सुनेकै हो, सबैले देखेकै हो। र उनकै पहलमा आज सरकारद्वारा पनि यो मागको फैसला गरिदिनु भयो अनि सरकारद्वारा यो घोषित गरिदिनु भयो कि उनीहरूको जो लङ आउटस्ट्यान्डिङ जो डिमान्ड थियो, जो मिनिमम वेजेसको, त्यो उनीहरूले हासिल गर्न सक्ने फैसला सरकारले दिनुभयो। र उनीहरूको खुसीमा हामी पनि सम्मिलित भई।
सामाजिक संस्था हुकेर्सले आउँदो स्वतन्त्रता दिवसलाई केन्द्र गरेर कालेबुङका असहाय मानिसहरूको सरसफाई गर्दै भोजन वितरण गरेको छ।
सामाजिक संस्था हुकियजले समाजका असहाय मानिसहरूलाई सरसफाई गर्ने काम, भोजन वितरण गर्ने काम गर्दै आइरहेको छ। यसै क्रममा आउँदो स्वतन्त्रता दिवसलाई केन्द्र गरेर संस्थाका प्रतिनिधिहरूले आज कालेबुङका केही असहाय मानिसहरूको सरसफाई गरी नयाँ कपडा लगाइदिने, भोजन दिने काम गरेको छ। 15 अगस्तको दिन देश स्वतन्त्र भएको खुसी सबैले महसुस गर्न पाउन् भन्ने सोचले संस्थाले विगत वर्षहरूदेखि नै यस्तो पहल गर्दै आइरहेको हो। संस्थाले भोकालाई भोजन पहल अन्तर्गत यो कार्य गरेको हो, जसको आर्थिक सहयोग संस्थाका प्रतिनिधि कोलकाता निवासी शर्मित लेप्चाले आफ्नो जन्मदिनको अवसरमा प्रदान गरेका हुन्।
इन्डिजिनियस लेप्चा ट्राइबल एसोसिएसन अलगढा शाखाद्वारा तेन्दुङ ल्यो आसुङ पर्व क्षेत्रमा पालन गरिएको छ।
लेप्चाहरूको प्रमुख चाडकै रूपमा पालन गरिने उक्त चाड पूर्वकालदेखि नै पालन गर्दै आइरहेको छ। आजको कार्यक्रममा एमएलएलडीबी अध्यक्ष एलएस तामसाङ, इल्टा अध्यक्ष दोर्जी टी लेप्चा, पद्मश्री सोनाम छिरिङ लेप्चा लगायत विभिन्न शाखा प्रशाखाका पदाधिकारीहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा विशेष टिस्टा रङ्गीतको इतिहासबारे अवगत गराउँदै पवित्र पर्वत तुन्दुङलो आसोङको पूजा अर्चना गरिएको थियो। कार्यक्रमबारे इल्टा अध्यक्ष दोर्जी टी लेप्चाले विस्तृत रूपमा बताएका छन्।
कथा छ, टिस्टा र रङ्गीतको विषयमा कथा छ। यो कथासँग जोडिएको विषयले नै आजको यो हामीले तुन्द्रोङ लो आसुङ भन्छ। र तुन्द्रोङ लो आसुङ भनेको चाहिँ स्पेसली तुन्द्रोङ भने चाहिँ अहिले नाम्चीमा साउथ सिक्किममा ट्यान्डोङ पर्वत भनिन्छ, तर एक्चुअली त्यसमा लेप्चा मिनिङमा चाहिँ तुनरोङ लो भनिन्छ। र तुनरोङ भनेको चाहिँ जब यो जग्गामा एक समय जल प्रलय भएको थियो, हुँदै हुँदै जाँदा चाहिँ लेप्चा जाति त्यति बेला यो भेगको जुन चाहिँ लेप्चाहरू आफूलाई ज्यान बचाउँदै बचाउँदै चाहिँ त्यो पर्वतमा चाहिँ सिँढी लगाएर, लेप्चामा सिँढीलाई चाहिँ तुनरोङ भन्छ, सिँढी लगाएर चढेको पर्वतलाई चाहिँ खास चाहिँ तुनरोङ लो र अहिले टेन्डोङ भनिन्छ। र त्यो जग्गामा गएर चाहिँ लेप्चाहरूले आफ्नो सृष्टिकर्तालाई पूजा गर्नु थाल्यो र हामीलाई बचाइदेऊ भनेर जुन चाहिँ एउटा तपाईँको एउटा प्रार्थना राख्नुभयो। त्यति बेला चाहिँ सृष्टिकर्ता नै यो हाम्रो एउटा पोम्फो भनिन्छ, यहाँ छ एउटा नक्सा, चराको रूपमा आएर चाहिँ त्यहाँ लेप्चा मनबोङथिङले चराउँदै गरेको चिलोक भनिन्छ, जुन चाहिँ पूजा गर्दा चढाइन्छ जहाँ, त्यो चाँडमा चाहिँ वो चराले पनि यसरी चढाइदिएर चाहिँ त्यो प्रलय चाहिँ बिस्तारै रोकेर जाँदा चाहिँ हामी सबै यो संसारै बाँचेर गएको भनेर चाहिँ आज लेप्चा जातिले त्यही दिनलाई स्मरण गर्दै चाहिँ यो टेन्डोङ लोरुङफात पनि भन्छ, सिक्किममा मनाइँदैछ आजै 8 तारिकको दिन। र यहाँ हामी कालिम्पोङमा पनि हामी इन्डिजिनस लेप्चा ट्राइबल एसोसिएसनको तत्त्वावधानमै भनौँ, हाम्रो अलगढ ठोमबाट आज यहाँ हामी अलगढाको माथि लप्चो भन्छ अथवा यहाँ देउरालीमा चाहिँ हामी यसरी मनाउँदैछौँ।
सामाजिक संस्था मनी ट्रस्टले आज मानवीय कार्यलाई अघि बढाउँदै एकजना परिचय नखुलिएको मानिसको परम्परा अनुरूप दाह संस्कार गरेको छ।
गत शनिबार एकजना परिचय नखुलेको मानिस मङ्पुमा बेहोसीको अवस्थामा भेटिएपछि उनलाई मङ्पु पुलिसको सहयोगमा कालेबुङ अस्पतालमा भर्ना गरिएको थियो। उनको टाउकोमा चोट लागेको हुनाले अनि परिचय पनि थाहा नपाएकोले मनी ट्रस्टले उपचारको निम्ति सहयोग गरेको थियो, तर उनको त्यही बेलुकी उपचारको क्रममै अस्पतालमा निधन भएको थियो। मनी ट्रस्टले उनको आफन्त खोज्न धेरै कोसिस गरे तापनि आजसम्म पनि उनको आफन्त कोही नआएपछि आज अस्पताल पक्षले सबै आवश्यकीय कागजपत्र बनाएपछि मनी ट्रस्टद्वारा मानवताको आधारमा दाह संस्कार गरिएको छ। मनी ट्रस्टले समाज सरोकारका कतिपय कार्यहरू गर्दै आइरहेको थियो भने यो कार्य गरेर ट्रस्टले असहाय र अलपत्र परेका मानिसहरूको अभिभावकको रूपमा काम गरेको छ। मृतदेह कसको हो, कहाँका थिए भन्ने कुरा अझसम्म पनि जान्न पनि सकिएको छैन। ट्रस्टको अगुवाईमा आज उनको अन्तिम संस्कार यहाँको तिरपाईमा गरिएको थियो।
र कोही पनि व्यक्ति जसको पनि फर्दर यसमा के भन्नु छ या उहाँ कसैले पनि यसमा क्लेम गर्नु छ या त्यस्तो के छ भने उहाँलाई अहिले पनि हामी त्यो जानकारी दिन चाहन्छौँ कि तपाईँहरू मनी ट्रस्टमा आएर यस विषयमा जानकारी लिन सक्नुहुनेछ। धन्यवाद।
डुवर्सका नगरकट्टा खण्ड स्थित लुक्सान नन्दलाल सुब्बा स्मृति नेपाली स्कुलमा सरकारी शिक्षकहरू नहुँदा ठुलै समस्या उत्पन्न भएको छ।
डुवर्सको नगरकट्टा खण्ड स्थित लुक्साङ नन्दलाल सुब्बा स्मृति नेपाली विद्यालय अहिले पनि थुप्रै समस्याहरूसँग जुझिरहेको छ। 1994 सालमा स्थापित स्कुलले 2013 सालमा आएर सरकारी मान्यता प्राप्त गरेको हो। पछिबाट स्कुलको नाम लुक्साङ नेपाली निम्न विद्यालय भयो। तर यसरी स्कुलको नाम परिवर्तन भए तापनि स्कुलको समस्या भने परिवर्तन हुन सकेन। अहिलेसम्म पनि स्कुलमा एकैजना सरकारी शिक्षक पनि छैनन्, जसले गर्दा स्कुलमा पठन पाठन गर्ने स्थानीय विद्यार्थीहरू ठुलै समस्यासँग जुझ्न परिरहेको छ।
हामीलाई विज्ञानमा, गणितमा धेरै अभाव परेको छ।
अनि टिचरहरू नहुँदाखेरि पनि समस्या छ हैन?
हजुर, सरकारी टिचर अहिले हाम्रो जियोग्राफीको म्यामले हामीलाई गराउनु हुँदैछ।
त अहिले कसले पढाउँछ अहिले यहाँनिर? अरू सब्जेक्टहरू चाहिँ कसले पढाउँछ?
गराउनुहुन्छ, म्यामहरू हुनुहुन्छ।
उहाँहरू के सरकारी टिचर कि यस्तै प्राइभेट?
हजुर, प्राइभेट।
कति वर्षदेखि यस्तो समस्या छ, प्रब्लम भइरहेको?
3-4 वर्ष।
3-4 वर्ष भयो।
हजुर।
के चाहनुहुन्छ तपाईँ, के चाहन्छ तिमीहरू?
हामी हाम्रो विद्यालयमा सरकारी टिचर आउन्, हामीलाई राम्रोसँगले गराउन्, मजाले एकदम, यस्तै हामी चाहन्छौँ।
स्कुललाई हामी मन्दिर भन्छौँ, तर मन्दिर तथा प्राथमिक तहको स्कुलकै अवस्था यस्तो डामाडोल बनेपछि समाज सुधार र शिक्षा अनि चेतनाका जति नै ढोल पिटे पनि अर्थहीन बन्न जाँदछ। यसरी आज आएर स्कुलको अवस्था अति नै शोचनीय बन्दै गइरहेको छ।
स्कुल विद्यालय कमिटीले विधायकलाई, एमपीहरूलाई माग गरे तापनि आजसम्म पनि सुनवाई भएको छैन। र अब यो विद्यालयमा पढ्ने विद्यार्थीहरूको भविष्य के हुने हो, यो एउटा ठुलो प्रश्न बनेको छ। कारण आजसम्म पनि यहाँ कुनै शिक्षकहरू सरकारी रूपमा आएको छैन। केही वर्ष अघि गेस्ट टिचरको रूपमा एकजना शिक्षक बाग्राकोटबाट दिइएको थियो, माइकल तामाङ भन्नेलाई। उहाँले पनि आफ्नो कार्यकाल पुरा गरेर उहाँ गइसकेका छन्। अब यो नागराकाटा खण्ड स्थित लुक्सान नन्दलाल सुब्बा स्मृति विद्यालयको भविष्य के हुने हो, यही नै अहिले प्रश्न चिन्ह खडा भएको छ। र यस स्कुलबारे अझै के के समस्या छ, हामी यहाँका स्कुल संस्थापक प्रधानाध्यापक बासु छेत्रीसँग कुरा।
भएभरको जति पनि सरकारी कामहरू छन् ती सबै हामी समिति, जुन सञ्चालक समिति छ पुरानो स्कुलको, नन्दलाल सुब्बा स्मृति नेपाली विद्यालय, त्यसका सँगसँगै शिक्षकहरू हौँ र हामीले गर्नुपर्दछ ती सम्पूर्ण कामहरू, जबकि त्यो हाम्रो दायित्व होइन, बिल्कुलै होइन। किनकि हामीलाई एफिडेभिट गराएर कोर्टमा हामीले त्यहाँ छुन पनि हामीले कुनै अधिकार छैन। तर कस्तो यो विडम्बना हो कि हामीलाई नै त्यो गर्नुपर्दैछ। एसआइडिआई समेत यसमा लागिपरेका छन् हामीलाई दबाब दिन। यो त एकदमै बिल्कुल न्यायसङ्गत छैन, तर्कसङ्गत पनि छैन। अब यो कुरा, अनि अर्को मुख्य कुरा के छ भने हामी त 1994देखि नै खटिआएका हौँ नि। एसएससी त बङ्गालमा 1998देखि लागू भएको, त्यसो त हामीमा त्यो एसएससी पनि लागू नहुनुपर्ने, हामीलाई यहीँ नै स्थायित्व दिनुपर्ने हो। सरकार किन मौन छ? पठन पाठन गरिरहेका छौँ र ती सबै हाम्रा गरिब घरका नानीहरू छन्, आर्थिक अवस्थाले विपन्न छन् र त्यस्ता नानीहरूको भविष्य नबिग्रोस् भनेर पठन पाठनमा जे होस् अब्बल आउन् भन्ने ध्येय राखेर हामीले पठन पाठन मात्रै गर्ने काम गरेको हो। किनकि सरकारलाई सबै थाहा छ, अहिले सबै कुरा अनलाइन हुन्छ, कतिजना शिक्षकहरू छन्, कतिजना विद्यार्थीहरू छन्, सबै थाहा हुन्छ। इभन प्रत्येक डिपार्टमेन्टमा नै यो अनलाइन भेट्न पाइन्छ, लगइन गरे कि पाइहाल्छ। अन्त यस्तो अवस्थामा हामीले हाम्रो यहाँ अधिकृत हामी होइनौँ, हाम्रो कुनै अधिकार छैन हामीले यो गर्ने, किनकि हामी त सँगसँगै शिक्षक, त्यो पनि अर्को स्कुल।
जोरबङ्गलो सुकेपोखरी खण्डको तत्वावधानमा विभिन्न छवटा विद्यालयका विद्यार्थीहरूलाई लिएर कन्याश्री दिवस पालन गर्दै हाजिर जवाब कार्यक्रम सम्पन्न गरिएको छ।
संयुक्त खण्ड विकास अधिकारी उमोद यल्मो तथा विभागीय प्रभारी याङजी भुटिया, पूर्व प्रधान अध्यापक डीके तामाङ, महेन्द्र स्याङ्बो तथा अन्य अन्यको विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा शान्ति रानी उच्चतर माध्यमिक विद्यालय, होलीक्रस उच्चतर माध्यमिक विद्यालय, सोनादा उच्चतर माध्यमिक विद्यालय, राङभाङ उच्चतर माध्यमिक विद्यालय, सुकेपोखरी उच्चतर माध्यमिक विद्यालय अनि पोखरेबुङ कन्या उच्चतर माध्यमिक विद्यालयले अंशग्रहण गरेको थियो। नेल्सन लेप्चा, सोनाम शेर्पा तथा प्रमोद प्रधान निर्णायक रहेको कार्यक्रममा क्विज मास्टरका रूपमा प्रतिभा लामा रहेकी थिइन्। यसरी नै कार्यक्रमको सञ्चालन फुर्बाछिरिङ शेर्पाले गरेका थिए। चारवटा चरणमा विभाजित हाजिरी जवाब प्रतियोगितामा सर्वाधिक अङ्क प्राप्त गरेर राङभाङ उच्चतर माध्यमिक विद्यालयले प्रथम, शान्ति रानी उच्चतर माध्यमिक विद्यालय दोस्रो अनि सोनादा उच्चतर माध्यमिक विद्यालय तेस्रो भएको छ। ती विद्यालयहरूले आगामी 14 अगस्तमा सम्पन्न हुने कन्याश्री दिवसमा पुनः आफ्नो प्रस्तुति दिनुपर्ने बताइएको छ।
अब उनीहरूलाई चाहिँ हामीले 14मा, यो जुन चाहिँ 14 अगस्तमा कन्याश्री दिवस मनाउँछौँ, त्यो दिन चाहिँ हामी फेलिसिटेट गर्छौँ। साथै यो उत्तीर्ण भएको नानीहरूलाई चाहिँ हामीले डिस्ट्रिक्टमा पनि उहाँहरूको नाम चाहिँ हामीले पठाउँछौँ, सायद डिस्ट्रिक्टबाट पनि उहाँहरूलाई फेलिसिटेट गर्छ।
अब अन्तमा एकचोटि फेरि आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक फ्रेडोरा।
पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन।
Caliber Opticals, computerized digital eye testing center, Kalimpong. Saurya's Telecom, mobile sales and service, opposite Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, RC Mitra Road, Kalimpong अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers. विश्वकवि रवीन्द्रनाथ ठाकुरको कालेबुङमा पुण्यतिथि पालन। बुधबार बेलुकी लाभामा रुख ढलेर एकजनाको मृत्यु, दुईजना गम्भीर घाइते। लोकसभामा श्रमिक न्यूनतम मजदुर दर बिल भयो पास। गोरामुमो पूर्व सैनिक संगठनले जनायो स्वागत।
सामाजिक संस्था हु केयर्सले सहरका असहायहरूलाई नुहाई धुवाई गरी प्रदान गर्यो नयाँ लुगाफाटा। इल्टाद्वारा तेन्दुङ लो आसुङ पर्व गरियो पालन। मणि ट्रस्टले अपरिचित मृतदेहको आज गर्यो दाह संस्कार। अनि जोरबङ्लोमा पालन गरियो कन्याश्री दिवस।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो प्रस्तुति। भोलि फेरि हामी ताजा समाचारहरूको साथ प्रस्तुत हुनेछौँ। आजलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।
अन्त्येष्टि कार्यको सूचना। गत 30 जुलाई 2019 का दिन 14 माइल अप्पर इच्छे डाँडागाउँ रामलाल दाहाल स्कुल नजिक निवासी आरपी शर्माको निधन भएको थियो। उहाँको अन्त्येष्टि आगामी 11 अगस्त 2019 आइतबारका दिन निज वासस्थान 14 माइल अप्पर इच्छे डाँडागाउँ रामलाल दाहाल स्कुल नजिक सम्पन्न हुने भएको छ। यसर्थ उक्त दिन सम्पूर्ण इष्टमित्र, आफन्तजन एवं शुभचिन्तकहरूलाई उपस्थित भइदिनुहुन अनुरोध गरिन्छ। विनीत प्रमिला छेत्री पत्नी, निशा छेत्री, मनिषा छेत्री छोरीहरू, साथै सम्पूर्ण शोकाकुल परिवार।
प्रस्तुत छ फ्रेडोरा, पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन। हेर्नुहोस्, फ्रेडोराका प्रयोगकर्ताहरू के भन्छन्।
मेरो नाम चाहिँ कृष्ण सार्की हो। म चाहिँ ड्राइभिङ काम गर्छु। अनि पहिला चाहिँ मेरो काखीको बहुत त्यो गनाउने प्रब्लम थियो, स्मेल आउँथ्यो। गाडी चलाउँदाखेरि प्यासेन्जरहरू छेउमा हुन्थ्यो, अन्त उनीहरूलाई यसो आफूलाई पनि अप्ठ्यारो अप्ठ्यारो लाग्थ्यो। अनि अहिले मैले यो फेडोराको बारेमा सुने, यताउति गरेर यताउति अहिले यस दोकानहरूतिर पनि पाउँदो रहेछ। अन्त अहिले चाहिँ त्यस्तो प्रब्लम छैन, लगाएको 2 मिनटमै गनाउनु छोडेको जस्तो लाग्यो मलाई। अन्त दिनभरि पनि त्यस्तो गनाउँदैन लगाएपछि। अन्त मैले चाहिँ यता दोकानहरूतिर यताउति एभाइलेबल, चारैतिर एभाइलेबल रहेछ, एडभर्टाइजहरू देखेको थिएँ, त्यही लगाएर चाहिँ अहिले अलिक राम्रो भएको छ।
आजै गएर नजिकैको पसलहरूबाट फ्रेडोरा लिनुहोस्। अझ धेरै जानकारीको लागि लगन गर्नुहोस् www.fredora.co.in।
Super Speciality Dental Clinic, Radhakrishna Medical Store, Bank of Baroda नजिक, 10 माइल ऋषि रोड, कालेबुङ। यहाँ युएसएबाट प्रशिक्षित तथा अनुभवी कस्मेटिक डेन्टल सर्जनद्वारा कस्मेटिक डेन्टल ट्रिटमेन्ट गरिन्छ। साथै यहाँ एकै दिनमा क्षमताभित्रको दरमा अनि पूर्ण वारेन्टीका साथ बेस्ट क्वालिटी डेन्टल ट्रिटमेन्ट उपलब्ध रहेको छ। भेट्ने समय सोमबारदेखि शनिबारसम्म, बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म। सम्पर्क number 9083199327। Super Speciality Dental Clinic.
Rockville Management College, situated in a green and serene environment of Kalimpong, is the only West Bengal University of Technology, WBUT, affiliated college in the hills.
यो युनिभर्सिटी चाहिँ कस्तो युनिभर्सिटी हो भने यो जुन चाहिँ रेगुलर कोर्सहरू बिए, बिकम, बिएससी दिने युनिभर्सिटी होइन। This was a purely a technical university. Technical भन्दा यो इन्जिनियरिङ म्यानेजमेन्टको लागि मात्रै बनाएको। यो 2012मा हाम्रो कलेज चाहिँ डब्लुबियुटीसँग एफिलिएट भयो र यो साल चाहिँ हामीले के गर्दैछौँ भने नयाँ कोर्स हामीले गर्दैछौँ। प्रायः जस्तोले होटल म्यानेजमेन्ट भन्छ, तर यसको टेक्निकल प्रपर नोमेनक्लेचर चाहिँ BSc in Hospitality and Hotel Administration र हामीले गर्दैछौँ। यो चाहिँ डिग्री प्रोग्राम हुन्छ, which will be given to you from a state government recognized university, जुन चाहिँ पछि गएर कुनै इक्जाममा बस्दा पनि जुन इक्जामको, वेदर it's national, central गभर्मेन्टको होस् या स्टेट गभर्मेन्टको होस्, जुनै इक्जाम हुन्छ, सिभिल सर्भिस होस्, ब्याङ्किङ इक्जाम होस्, डब्लुबिसिएस होस्, जुनै पनि इक्जाममा जहाँ चाहिँ रिक्वायरमेन्ट क्लियरली लेखेको हुन्छ गभर्मेन्टले कि the candidate has to be a graduate from any recognized university in any stream. If they have done this degree गरेको छ भने चाहिँ, जुन चाहिँ युनिभर्सिटीले दिएको हुन्छ त्यो गरेको छ भने चाहिँ ऊ एलिजिबल। होटल म्यानेजमेन्टमै जानुपर्छ भन्ने छैन, अरू जबको लागि पनि अप्लाई गरे हुन्छ। र जुन चाहिँ हामीले यो जुन चाहिँ हस्पिटालिटी गरेको, यो एकदमै रेकग्नाइज्ड डिग्री र यसको फिस स्ट्रक्चर पनि हामीले एकदमै कम्ती राखेको छौँ, रिजनेबल, कम्ती भन्दा रिजनेबल राखेको छौँ। यसमा 3 सालको कोर्स हुन्छ।
6-6 महिनाको एउटा सेमेस्टर हुन्छ। पर सेमेस्टर सुरुमा 28,500 छ र नेक्स्ट सेमेस्टरदेखि चाहिँ नेक्स्ट 5 सेमेस्टर्समा चाहिँ they have to pay only 20,000। गर्दा टोटलमा तपाईँको एउटा नानीको खर्च 1 लाख 20मा तपाईँले 3 इयर्स डिग्री, 3 इयर्स हस्पिटालिटीमा डिग्री पनि पाउँदैछ। साथसाथै हामीले के गर्दैछौँ भने इन्टर्नसिप पनि गर्दैछौँ, साथसाथै हामीले प्लेसमेन्ट पनि गर्दैछौँ।
Further details, contact Rockville Management College near Pineview Nursery, Atisha Road, Kalimpong, or mobile number 8653809777 or 9932480603.
You can also visit the Facebook page www.facebook.com/RockvilleManagementCollege.
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 03552256 285।
Admissions going on in Springdale Academy for class 11 in all three streams of the ISC, that is Science, Arts and Commerce streams. Students from ICSE, CBSE, Madhyamik, NIOS and other state boards can apply. 100% pass record with high percentage in ICSE and ISC 2019 board exams. Hostel and school bus facilities available for both boys and girls. Hurry, limited seats available. Join Springdale Academy for a successful career. Please contact Springdale Academy, 10th Mile, Kalimpong. Contact number 9832074882 and 9733051847 or visit us at www.springdaleacademy.org. सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, metric tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India. Members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
Webel Computer Training Center, a Government of West Bengal undertaking, presents Job-oriented career courses with well-equipped and highly technologized classroom. Courses: Diploma in Software Application, duration 1 year; Diploma in Financial Accounting, duration 6 months; Diploma in Desktop Publication, duration 6 months; Certificate in Computer Application, Certificate in Tally, Certificate in C++, Certificate in Java and HTML, Certificate in Internet and Email, and other short-term courses are also offered. For details, please contact Webel Computer Training Center, 10th Mile near Dr. Malik's Nursing Home, Kalimpong. Mobile number 8388010252 and 9732274615. Webel Computer Training Center also has its branch at Siliguri and Kurseong. Please contact near Super Cyber, opposite Church Patel Road, Pradhan Nagar, Siliguri. Contact number 9732274615. Email webelsiliguri@gmail.com and 6 Park location, behind supermarket, below old FCI Godown, Kurseong. ANM, GNM अनि बीएससी नर्सिङ गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईँले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Centre, Chitrabhanu, Kalebung, 0355225690 9, 9641050604 अनि 6296534143।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईँहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र भरपर्दो ठाउँ हो क्यालिबर अप्टिकल्स। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्। जसमा आँखा जाँच गराउन चाहने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको चस्मा, फ्यान्सी चस्मा, फ्रेम, ग्लास आदि उचित मूल्यमा पाउनुहुनेछ। Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. Contact number 9749532056, 9832416075, 8768410483.
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर।
जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईंहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईंहरूले पाउनुहुनेछ। यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।